एमसिसी अर्थात् Millennium Challenge Corporation. Millennium Challenge भनेको यो शताब्दीमा के के चाहिँ नि हाँक आउँछ, के के च्यालेन्ज हुन्छ, त्यसलाई चाहिँ नि मतलब कसरी पूर्ति गर्ने भन्ने विषयमा युनाइटेड स्टेट अमेरिकाले एउटा कार्यक्रम बनाएको छ विश्वभरि नै, हामीका मात्रै होइन। एमसिसी कर्पोरेसन त्यो पनि आइएनजिओ हो, पुरा गभर्मेन्टको होइन त्यो। र त्यसमा उपराष्ट्रपति अध्यक्ष बन्ने र त्यो चाहिँ नि पूर्ण रूपमा सरकार नभएर गैर सरकारी संस्था हो एमसिसी च्यालेन्ज कर्पोरेसन। त एमसिसी च्यालेन्ज कर्पोरेसनले आजभन्दा 7, 5-6 वर्ष अगाडि हाम्रो नेपालमा कार्यक्रम ल्याउन खोज्यो र त्यसमा नेपालमा साँच्चीकै हस्तक्षेप नै भएको थियो। एमसिसी च्यालेन्ज कर्पोरेसन सुरुमा 96 अर्बको मतलब के अरे कार्यक्रम थियो, जुन कार्यक्रम पछि गएर 57 अर्बमा आएर टुङ्गियो र त्यो फेरि 57 अर्बमा करिब करिब आधामा आएर टुङ्गियो। तर त्यसमा के चाहिँ क्लज थियो भने 15 अर्ब रुपियाँ नेपाली तर्फबाट खर्च गर्ने र बाँकी चाहिँ नि मतलब एमसिसी मतलब अमेरिकाले खर्च गर्ने, एमसिसी कर्पोरेसनले। त त्यति खर्च गर्दा त ठिकै छ, 57 अर्बमा करिब 42 अर्ब अमेरिकाले र 15 अर्ब नेपालले खर्च गर्ने किसिमको सम्झौता भयो। त त्यस सब सम्झौतामा के थियो भने मूल कुरा कि त्यो कर्पोरेसन त्यो चाहिँ योजनालाई संसदमा पास गर्ने, पारित गर्ने विषयमा आयो। त्यो संसदमा पारित गर्दा अनेक किसिमको क्लजहरू थिए जसको हामीले खुलेर विरोध गऱ्यौँ र पत्र पत्रिकाले विरोध गरे, मिडियाले विरोध गरे, यहाँका चाहिँ बुद्धिजीवीहरूले विरोध गरे। होइन, यो एमसिसी खतरनाक छ, यसले वास्तवमा हाम्रो सभरेन्टीलाई नै च्यालेन्ज गर्छ, नेपालको सभरेन्टीलाई च्यालेन्ज गर्छ, नेपालको सभरेन्टीलाई चाहिँ मतलब के बन्धक राखेर हामीले चाहिँ यो एमसिसी लिनु हुँदैन भन्ने पक्षमा हामी गयौँ। मैले त कमसेकम पनि 25-30वटा चाहिँ एपिसोडमा एमसिसीको विरोधमा बोलेको छु, जो तपाईँले अहिले पनि युट्युबमा हेर्न सक्नुहुन्छ, भरत जङ्गम एमसिसीको बारेमा बोलेको कुरा। आजभन्दा 2-3 वर्ष अगाडिदेखि मैले कन्टिन्यू बोलेको छु कि एमसिसी हाम्रो लागि लाभदायक छैन, हाम्रो देशको लागि लाभदायक छैन।